विमानस्थलनिर तिनकुनेमा किन ठाउँ दिइयो? मेरो अधिकार क्षेत्र होइन सोध्नु, तैपनि मैले सोधेँ, किनभने त्यो गृहमन्त्रीजीले आफै भन्नुभयो साह्रै संवेदनशील थियो, त्यहाँ घाँसबाट आगो पुगेको छ र धेरै ठाउँमा त्यो देखियो। त्यसैले त्यस्तो ठाउँमा मलाई लाग्छ दिनै नहुने, धेरै टाढा, त्यस्तो संवेदनशील ठाउँभन्दा धेरै टाढा चाहिँ त्यस्तो ठाउँ दिनुपर्ने भन्ने मेरो आग्रह छ। भविष्यमा यस्तो स्थिति नआओस्। तैपनि त्यसमा अब त्यो पशुपतिनाथको गुठीको जमिन धेरै पर्छ, त्यसैले पशुपतिनाथ पनि लाग्या होला, त्यस्तो अप्रिय स्थिति नआओस् र बच्यौँ हामी। अन्यथा कल्पना गर्दाखेरि त्यहाँ कुनै ओइल ट्याङ्कमा आगो लागेको भए काठमाडौँलाई बचाउन गाह्रो हुन्थ्यो। हामी व्यक्तिको त कुरै गर्न छैन। दोस्रो कुरो के भने, जुन अब एकजनाको निधन भयो, एकजना पत्रकार बिचरा अकाल मृत्युवरण गर्नु पर्यो र उहाँलाई बाहिरबाट छेस्किने बन्द कहाँसम्म सत्य हो मलाई थाहा छैन, त्यसरी मृत्यु भएछ, त्यो साह्रै दुःखद हो। र पात्र अगाडि जस्तो हुन्छ, एउटा क्रिकेट खेलमा बलर जस्तो हुन्छ ब्याट्सम्यान, त्यही हिसाबले पोजिसन लिन्छ। पात्र आक्रमणकारीहरू जुन जुन किसिमले प्रस्तुत भइरहेका थिए, जुन किसिमले उपद्रवी तरिकाले उनीहरूको कुरा आइरहेको थियो, मलाई लाग्छ त्यसमा अझ बढी त्यसलाई काउन्टर दिने हिसाबले हामी प्रस्तुत हुनु पर्थ्यो जस्तो लाग्छ। त्यो भयो कि भएन मलाई थाहा छैन, त्यो त अब गृहमन्त्रीजीले भन्नुहोला, म मूल्याङ्कन गर्ने व्यक्ति होइन। तर कहीँ न कहीँ त्यो हिसाबले जुन बुलेट प्रुफ गाडी लिएर कुल्चिँदै जाने, तैपनि केही गर्न नसकिने स्थिति आयो, ती सब कुरा हिसाबले चाहिँ हामी चाहिँ अलि स्कटल्यान्ड पुलिस स्टाइलमा अलि जेन्टलम्यान पुलिस जस्तो प्रस्तुत भयौँ जस्तो मलाई लाग्छ। र आवश्यकता चाहिँ अझ बडा, अझ अब प्रहरीलाई त जस्तो इन्स्ट्रक्सन हुन्छ त्यही हिसाबले प्रहरीले क्षति एकदम कम होस्, तपाईँहरू केही नगर्नुहोस्, डन्डा मात्रै चलाउनुहोस्, बन्दुक नचलोस् भन्ने टाइपका पनि इन्स्ट्रक्सन विभिन्न पास्टमा हुने गरेका छ।